टुप्पी भन्दा माथि ठाउँ छैन, गुर्जा माथि भन्दा गाउँ छैन भन्ने होइन, त्यो भनाइ रहेछ। त्यो त्यहाँदेखि माथि गाउँै छैन।
हुन्छ नि, यसमा चाहिँ बेस्ट मेमोरीहरू अरू के भयो दाइ यो सारथीमा?
सारथीमा त त्यो गाउँै गाउँै सबभन्दा ठुलो मेमोरी, अब जिन्दगीमा कहिले बिर्सिँदैन म होइन। त्यहाँबाट भनाइ रहेछ गाउँमा, गुर्जा ए के अरे टुप्पी भन्दा माथि ठाउँ छैन, गुर्जा माथि भन्दा गाउँ छैन भन्ने होइन।
हजुर।
त्यो त्यहाँ त्यो भनाइ रहेछ, त्यो त्यहाँदेखि माथि गाउँै छैन, त्यस्तो गाउँ है। अब त्यहाँ मकै र आलु बेसी हुने, अन्त जौ हुने, अन्त त्यहाँ गएर त्यहाँको खाना पनि लोकल खाना पनि इन्जोय गऱ्यो। रातो च्याउ पुरा हुँदो रहेछ त्यहाँ, रातो च्याउ पनि धेरै खाइयो। मजाको जग्गा, मजा, मान्छे पनि सबै रमाइलो है। क्राउड बोलाउँदाखेरि टेन्सन, अब पहिले यहाँ त सुटिङ गर्दाखेरि क्राउड बोलाउनु कति टेन्सन हुन्छ होइन, त्यहाँ त क्राउड बोलाउँदाखेरि सबै काम छोडेर सबै चटक चिटिक लुगा लगाएर सबजना आइदिने।
अब
इभन सुट गर्दा गर्दा पानी पऱ्यो, ओत लाग्ने ठाउँ पनि थियो त्यहाँनिर। हामी स्क्रिमको मुनि बस्यौँ, गाउँलेहरू त्यत्रो गर्दा पनि त्यो के के ओढेर बस्यो, एकजना घर नगइदिएको। त्यस्तो मतलब हेल्पफुल क्या उनीहरू, यति कोअपरेटिभ एउटा त्यो जग्गाको मान्छेहरू। पानी पर्दा पनि बस्थ्यो उहाँहरू, हावाहुरी चल्यो तर पनि बसिरहेको थियो क्या उहाँहरू। फेरि एकछिनतिर खुल्यो, घाम लाग्यो, त्यहाँदेखि फेरि हामीले सुट गऱ्यो क्या।
अब यो माहौल त तपाईँले धेरै मिस गर्नुभयो बिचमा होइन, दर्शकले पनि धेरै मिस गर्नुभयो हुन्छ नि।
हजुर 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 हजुर।
दर्शक हुन्छ नि, भेट्दा ओर्दा दर्शकहरूले के भन्नुहुन्थ्यो बिचमा, म्यासेजहरू आउँथ्यो होला?
अन्त धेरै धेरै नि अब फेसबुकमा पनि अब मेसेज हुन त फेसबुकहरू बेसी चलाउँदिनँ म, तर बेला बेला बस्दाखेरि दाइ नमस्ते, कहाँ हराउनु भयो तपाईँ, कहिले आउने फिल्ममा भनेर पुरा आउँछ क्या मेसेजहरू। अन्त कोही भेट्दाखेरि पनि अब कहाँ कहाँ प्रोग्रामतिर जाँदा भेट्दाखेरि पनि सबले त्यही भन्ने, तपाईँ त खै हराउनु भयो त, किन नखेल्नु भएको फिल्ममा भन्ने। अब त्यो फेरि आउँछु आउँछु, किनभने यस्तो हुन्छ, म त्यस्तै कारणले गर्दा बिचमा ग्याप भएँ होइन। पछि अब म सिक्किममा, सिक्किम सरकारले त्यतिखेर मलाई त्यहाँको चलचित्र विकास बोर्डको अध्यक्ष बनाएर राखेँ 5 वर्ष। अब त्यो 5 वर्ष अध्यक्ष भएपछि मैले फिल्म पनि खेल्नु अप्ठ्यारो, धेरै अफर आउँथ्यो मलाई। मैले हुन त उता बसेर मैले दुईवटा फिल्म बनाएँ उताकै लागि, यता कमर्सियल होइन, सिक्किमको लागि म दुईवटा फिल्म पनि डाइरेक्सन गरेँ मैले। अनि मैले बेङ्गला फिल्म पनि खेलेँ एउटा, तर अभाग्यवश त्यो बेङ्गला फिल्म रिलिज हुयो भएन, किनभने लास्ट स्टेजमा पुगेर डाइरेक्टरको मृत्यु भयो, त्यसले गर्दा त्यो फिल्मै पुरा भएन। फिल्म त गरिरहेको थिएँ मैले। बिङ एन आर्टिस्ट एउटा के हुन्छ भने मर्दा पनि मेकअपमै होस् भन्ने हुन्छ हामीलाई होइन, बुढो हुन्जेल होइन लास्टसम्म क्यामेरा अगाडि उभिनु पाओस् भन्ने चाहिँ हाम्रो इच्छा हुन्छ र दर्शकसँग टाढो बस्नु पनि सक्दैन रहेछ। त्यसले गर्दा फेरि फिल्ममा आएँ म 12 वर्षपछि।